आज यस विपदको घडीमा हामी सबैजना एकजुट हुन आवश्यक परेको छ। तिब्बत हुँदै रसुवा प्रवेश गरेको बाढीले तल्लो तटीय क्षेत्र उच्च जोखिममा परेको छ। यस प्राकृतिक विपदको घडीमा सबैलाई एकजुट हुन यसै सदन मार्फत आह्वान गर्दछु र बुँदागत रूपमा केही विषयहरू प्रस्तुत गर्न चाहन्छु। प्रभावित जिल्ला रसुवा, नुवाकोट तथा छिमेकी जिल्ला धादिङ, गोर्खा र चितवनलाई पनि उच्च सतर्कतामा राख्न अनुरोध गर्दछु। तल्लो तटीय क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्ने काममा सरकारलाई सबैले सकेको सक्दो सहयोग गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु। यस विपदको घडीमा भ्रामक सूचना तथा अपुष्ट समाचारलाई सम्प्रेषित नगर्न आम सञ्चार माध्यमलाई पनि अनुरोध गर्दछु र पुष्टि नभएका समाचार सेयर नगर्न आम नागरिकलाई पनि विशेष अनुरोध गर्दछु। आवश्यकता अनुसार तत्काल राष्ट्रिय विपद घोषणा गरी सम्पूर्ण निकायलाई उद्धार र विपद व्यवस्थापनतर्फ परिचालित गर्न सरकारलाई अनुरोध गर्दछु। यस्तो विपदको घडीमा कृत्रिम अभाव सृजना नगर्न, आम व्यवसायी र उपभोक्तालाई अत्याधिक भण्डारण नगर्न पनि अनुरोध गर्दछु। आजै राष्ट्रिय विपद कोष गठन वा परिचालन गरी सम्पूर्णलाई सहयोगको पहल गर्ने, सांसद लगायत सम्पूर्ण कर्मचारीको मासिक तलबबाट यथोचित कट्टा गरी कोषमा जम्मा गर्ने र मेरो हकमा मेरो 2 महिनाको तलब भत्ता कोषमा जम्मा गरियोस् भनी यसै सदन मार्फत सम्बन्धित निकायलाई अनुरोध गर्दछु। त्यस्तै आम सञ्चारबाट सम्पर्क विच्छेद नहुन सञ्चार मन्त्रालयलाई आवश्यक पहल गर्न पनि अनुरोध गर्दछु। साथै यस विपदको घडीमा सम्पूर्ण राजनैतिक दललाई एक ठाउँमा ल्याई राष्ट्रिय सहमति कायम गर्दै उद्धार तथा विपद व्यवस्थापनको कार्यमा सबै राजनीतिक शक्तिहरूको समन्वयात्मक सहभागिता सुनिश्चित गर्न सर्वदलीय बैठक आह्वान गरी सर्वपक्षीय सहकार्य गर्न श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।